संसारकै सबैभन्दा गोप्य अनि रहस्यमय देश उत्तर कोरिया र त्यसका सर्वोच्च नेता किम जोङ उन। आजको हाम्रो विषय यही हो। ल सुरु गरौँ है त।
सोच्नुस् त, एउटा यस्तो देश जहाँ एकजना मान्छेलाई भगवान नै मानिन्छ र त्यहाँका करिब 2 करोड 60 लाख मानिसहरू एउटै परिवारको कैदी जस्ता छन्। यो भनाइले नै उत्तर कोरियाको त्यो कठोर वास्तविकता देखाउँछ जसको बारेमा आज हामी कुरा गर्दैछौँ।
अब लागौं किम जोङ उनको कथातिर। कहाँबाट आए उनी? उनको विगत र वर्तमान बीचको खाडल हेर्दा त पत्याउनै गाह्रो पर्छ।
गजबको कुरा के छ भने उनको जन्म कहिले भयो भन्ने पनि पक्का छैन। सायद 1983 वा 84तिर होला। अनि 90को दशकमा त उनी पाक उन भन्ने अर्कै नामले स्विजरल्यान्डमा पढ्दै थिए। सोचौँ त। अनि अचानक 2011मा बुवाको मृत्यु भयो र 27 वर्षको कलिलो उमेरमै उनी सिधै सत्तामा पुगे। यो परिवर्तन कस्तो थियो होला, आफै कल्पना गरौँ। एकातिर पाक उन, लजालु, शान्त, माइकल जोर्डन र बास्केटबलको फ्यान। अर्कोतिर किम जोङ उन, उत्तर कोरियाका सुप्रिम लिडर, आणविक हतियार भएको देशको कमान्डर अनि एक जीवित देवता।
तर सत्तामा टिक्न सजिलो थिएन। आफ्नो शक्तिलाई मजबुत बनाउन उनले जे गरे त्यो कथा रगतले लेखिएको छ भन्दा फरक पर्दैन।
आफ्नो शक्ति टिकाउन उनले कसैलाई छोडेनन्, आफ्नैलाई पनि। 2013मा देशका दोस्रो सबैभन्दा शक्तिशाली मान्छे, जो उनकै काका थिए, जाङ सङ थेक, उनलाई सरेआम मृत्युदण्ड दिइयो। यतिले मात्र पुगेन। 4 वर्षपछि 2017मा मलेसियाको एयरपोर्टमा आफ्नै सौतेली दाई किम जोङ नामलाई खतरनाक भिएक्स नर्भ एजेन्ट प्रयोग गरेर मारियो।
उत्तर कोरियाको क्रूरताको अर्को पाटो एउटा डरलाग्दो आँकडामा लुकेको छ। त्यो हो 2 लाख। अनुमान छ यति धेरै मानिसहरू त्यहाँका राजनीतिक जेल शिविरमा बन्द छन्।
यी जेलहरूलाई क्वानलिसो भनिन्छ, तर यी साधारण जेल होइनन्। यहाँ एउटा यस्तो नियम छ जसले मानवतालाई नै गिज्याउँछ। त्यो हो 3 पुस्ताको सजाय। मतलब एकजनाले गल्ती गर्यो भने सजाय उसले मात्र होइन, उसका छोराछोरी र नातिनातिनीले समेत त्यही शिविरमा काट्नुपर्छ। कल्पना गर्न पनि मुस्किल छ। अब कुरा गरौँ त्यो चिजको जसले किमको शासनलाई टिकाइराखेको छ। त्यो हो उनको सर्भाइभल स्ट्राटेजी, आणविक हतियार।
तर प्रश्न यो हो, आखिर किन चाहियो यति धेरै आणविक हतियार? के यो दुनियाँलाई तर्साउन मात्र हो त?
यसको पछाडि उनको एकदमै सोझो र डरलाग्दो तर्क छ। उनको बुझाइमा सद्दाम हुसेनसँग आणविक हतियार थिएन, उनी मारिए। मुअम्मर गद्दाफीले आफ्नो कार्यक्रम त्यागे, उनी पनि मारिए। तर मसँग छ, त्यसैले मलाई कसैले छुन सक्दैन। उनको लागि यो नै सत्ता बचाउने अन्तिम ग्यारेन्टी हो।
र यो खालि धम्की मात्रै होइन नि। सन् 2024को अनुमान अनुसार उत्तर कोरियासँग 40देखि 50वटा त आणविक बम नै छन्। त्यसमाथि अमेरिकासम्मै हान्न सक्ने आइसिबिएम मिसाइल, पनडुब्बीबाट हान्ने मिसाइल र खतरनाक साइबर हतियार। यो सूची लामै छ।
आणविक हतियार त छँदैछ, त्यसलाई टेवा दिन विशाल सेना पनि छ। सक्रिय सैनिक मात्रै 11 लाख, विश्वकै चौथो ठूलो सेना हो यो। त्यसमाथि 60 लाख जगेडा सेना र विश्वकै तेस्रो ठूलो मानिने रासायनिक हतियारको भण्डार। यो शक्तिलाई कम आँक्न मिल्दैन।
ल, अब कुरा गरौँ अहिलेको, किनभने हालसालै एउटा यस्तो विकास भएको छ जसले किमलाई अझै खतरनाक बनाएको छ र विश्वकै लागि नयाँ टाउको दुखाइ बनेको छ। सन् 2024मा उत्तर कोरियाले अचानक युक्रेनसँगको युद्धमा रुसलाई हतियार र सैनिक पठाउन थाल्यो। यो एउटा यस्तो कदम थियो जसले विश्व राजनीतिमा हलचल नै ल्याइदियो।
यो गठबन्धन एक किसिमको लेनदेन हो। उत्तर कोरियाले रुसलाई सैनिक र लाखौं तोपका गोलाहरू पठाउँछ। बदलामा रुसले के दिन्छ? अत्याधुनिक मिसाइल टेक्नोलोजी, स्याटेलाइटमा मद्दत, खानेकुरा, इन्धन। यो सम्झौताले वर्षौंदेखि एक्लिएका किमलाई अन्तर्राष्ट्रिय मञ्चमा फेरि उभ्याइदिएको छ र यो विश्वका लागि एउटा नयाँ चुनौती हो।
यो सबै हेर्दा एउटा प्रश्न मनमा आउँछ, किम जोङ उन आखिर हुन् के? एक पागल तानाशाह कि एक चतुर रणनीतिकार? सायद उनी दुवै हुन्। एउटा यस्तो खेलाडी जसले आफ्नो शासन टिकाउन डर र क्रूरतालाई नै आफ्नो सबैभन्दा ठूलो हतियार बनाएको छ। तर किम पागल हुन् वा चतुर, यो प्रश्नले त्यहाँका 2 करोड 60 लाख जनतालाई केही फरक पार्दैन, किनभने उनीहरूका लागि देश एउटा विशाल जेल हो र त्यो जेलको जेलर नै उनीहरूको राजा हो।